रिटायर भएपछि फेसबुक खोलेँ, अकाउन्ट खोलेँ है, यो फेसबुकको कमाइ हो। अनि सबैले फोटो राख्थे, म पनि फोटो राख्ने मन त थियो, तर मलाई त्यो भान्साको फोटो, आज गहना ल्याइयो, आज यो लुगा लगाइयो, आज यसलाई भेटियो भन्ने खालको फोटो राख्न त्यति रुचि भएन। अनि के राख्ने त भन्दाखेरि पुरानो फोटोहरू युज गर्न थालेँ मैले। अनि फोटो युज गर्दा मैले के गर्थेँ भने अरूले चाहिँ फोटो राख्यो, म चाहिँ यो फोटो कहिले कुन सन्दर्भमा कहाँ खिचियो त्यसको परिवेशको अलिकति डिटेल दिन्थेँ। त्यो दिन चाहिँ मसँग सुरुदेखि त्यो किसिमको अभिलेख राख्ने बानी भएको हुनाले अनि त्यो राख्दै गएँ।
थियो।
केही समयपछि नै एउटा नजानिदो ढङ्गमा एउटा समूह तयार भएछ कि, अनि त्यो समूहबाट के भन्ने, भेट हुँदाखेरि अनि दाइ अर्को फोटो अब कहिले आउँछ, म फेरि रेगुलर राख्दिनँ थिएँ, 10-15 दिन 10-15 दिनमा राख्थेँ। अनि अर्को फोटो कहिले आउँछ भन्न थाल्यो। अनि त्यसपछि ल ठिक छ भन्ने त्यसलाई फोटो दिँदै गएँ। अनि अलि पछि गएपछि होइन दाइ यो त किताब छाप्नु पर्यो भन्न थाल्यो। अनि मैले ठट्टै जस्तो ठाने सुरुमा, क्या किताब छाप्ने हो होइन। अनि पछि चाहिँ त वास्तवमा अलि युवा पुस्ताको मान्छेहरूले अलि जोडै गर्न थाले, होइन दाइ यो लेख्न त दाइले पुरै अरू नै लेख्नुपर्छ, तर सुरुवात योबाट गर्ने भए पनि गर्नुहोस्, तर गर्नुपर्छ। तपाईँको समयको कुरो त्यो साहित्यिक साङ्गीतिक अथवा अरू परिवेशको कुरो तपाईँले भोगेको कुरो जान्ने अधिकार हामीलाई छ नि भन्ने किसिमको प्रेसर हुन थाल्यो। संस्मरण मान्छेहरूले अरू ढङ्गले लेखे, फोटोग्राफ्सलाई आधार मानेर संस्मरण लेखेको नेपालमा रहेनछ
अँ,
होइन। अनि यसले एउटा अर्को पनि भ्यालु एड के गर्यो भन्दा वास्तवमा फोटोग्राफर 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 होइन, फोटो खिचिन्छ, फोटोग्राफीको कुरा हुन्छ, तर फोटोलाई साहित्यिक आँखाले भ्यालु दिएको पनि फर्स्ट टाइम भयो त्यो हिसाबले।
अँ।
हामीले कविता लेख्न थाल्दाखेरि जस्तो म कविता रहरले लहरले लेखियो, त्यो सबैले लेख्छ जिन्दगीमा हो।
उम्, उम्,
तर 36 सालको सडक कविता क्रान्ति
उम्,
जुन चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा देशव्यापी रूपमा भयो, जहाँ हरिभक्त कटुवाल, मोहन कोइराला होइन, भवानी घिमिरे, शैलेन्द्र साकारहरू हाम्रा सिनियरहरू लगायत बाहुल्य चाहिँ हाम्रो जेनेरेसनको थियो। अनि त्यो सडक कविता क्रान्तिमा हामीले कविता पढिसकेपछि सडक कविता क्रान्तिपछि चाहिँ म सिरियसली कवितामा लागेँ भन्छु म।
पहिला रहरले लेख्नुहुन्थ्यो।
रहरले लहरले लेखियो नि, स्कुलमा लेख्ने भने प्रतियोगिता जित्न लेख्ने होइन, त्यो हुन्छ नि नाम छाप्न लेख्ने त्यस्तै होइन। यद्यपि मेरो रचनाहरू 32 सालदेखि छापिएको हो। 37 साल 36 सालको सडक कविता क्रान्ति सकिएपछि भवानी घिमिरेले पहल गर्नुभयो। के थियो भने त्यो मोती महल भन्ने एउटा रेस्टुरेन्ट थियो नयाँ सडकमा पाकोमा। अनि हरेक शुक्रबार चाहिँ त्यो मोती महलमा एक कप चिया खाएर मजाले साहित्यकारहरू गफ गर्ने, भेटघाट हुने त्यो अवसर दिएको थियो होटलमा, त्यो रेस्टुरेन्ट मालिकले।
ए,
नभए एक कप चिया खाएर 2 घन्टा बस्नलाई दिँदैन नि होइन। अनि त्यहीँ बस्दाखेरि अनि भवानी घिमिरेले होइन दिनेशको कविता सङ्ग्रह निकाल्नुपर्छ भनेर त्यो सडक कविता क्रान्तिपछि उहाँले भन्नुभयो। अनि हामी केही साथीहरू कवितामा अलिक सिरियसली सोच्नुपर्छ भनेर अब त्यो त्यतातिर झुकाव भएको साथीहरू दिनेश सत्याल, जसलाई तपाईँ अहिले सौरभ भन्नुहुन्छ
उम्,
हो, जीवन आचार्य भन्ने साथी एक्सपायर भइसक्यो होइन। अनि त्यसपछि फणिन्द्र नेपाल, अविनाश राई भन्ने कर्मचारी रिटायर भयो, त्यो पनि अर्थ मन्त्रालयमा जागिरे थियो। म लगायतका केही मान्छेहरूले युवा साहित्यिक समाज भन्ने नाम दियौँ, कहीँ दर्ता गरेका होइनौँ हो। अनि भवानी घिमिरेले त्यो कुरा गर्नुभएपछि त्यहाँ पैसा पनि उठाए र त्यो उठाएको पैसाबाट मेरो पहिलो कविता सङ्ग्रह छापिदिए, अन्तरका छिटाहरू भन्ने 31 साल 37 साल वैशाखी 1 गते मलाई सम्झना छ, त्यसको विमोचन गरे पद्मकन्या क्याम्पसमा। डाक्टर बानिरा गिरी आउनु भएको थियो। अनि त्यो बेलामा कस्तो थियो भने कविता चाहिँ 36 सालभन्दा अगाडि कविता समाजसँग टाढिएको अवस्था थियो एक किसिमले। अमूर्त कविताहरूको बाहुल्यता भयो
36भन्दा अगाडि।
अगाडि होइन। जस्तो लेख्ने मान्छे थिए, बासु शशि पनि थिए, भूपी शेरचन पनि थिए, तर के भने थकाइ मारिसकेको अवस्थामा पुगे। अनि सक्रिय को थियो भन्दा उपेन्द्र श्रेष्ठ, कृष्णभक्त श्रेष्ठ होइन, त्यसपछि गएर चाहिँ मदन रेग्मी, यिनीहरूको जेनेरेसन थियो। र कविता चाहिँ अलिकति दुरूह हुँदै गयो, क्लिष्ट हुँदै गयो र क्रमशः समाजसँग त्यो टाढिँदै गएको अवस्था थियो। सडक कविता क्रान्तिले के गर्यो भने कविता, अब सडक कविता क्रान्ति गरिरहेछ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा जनचेतना अभिवृद्धि गर्ने, यथार्थमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भने पनि त्यो बहुदलीय व्यवस्थाको पक्षमा हो क्या त्यो होइन।
थियो।
भन्दा हामी कविहरूले बहुदलीय व्यवस्थाको पक्षमा सोझै भनेनौँ सुरुमा, तर पछि भन्यौँ हो, पछि भन्यौँ।
पछि भन्नुभयो।
सुरुमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भनेर सडक कविता क्रान्ति पछि चाहिँ अब कस्तो भयो भने मलाई सम्झना छ, विदेह भन्ने पत्रिका बासु रिमाल यात्रीले निकाल्ने राम्रो साहित्यिक पत्रिका, त्यसले के सूचना निकाल्थ्यो भने हामी कहाँ कृपया कविता नपठाउनु होला, कविता छाप्दैनौँ, त्यस्तो सूचना निस्किन्थ्यो, कविता छापिँदैन थियो, बडो गाह्रो थियो। सडक कविता क्रान्तिपछि कविता मात्रै छापिन थाल्यो एक किसिमले। कवितामा शक्ति छ। यो यसलाई म यसरी पनि भन्छु, डिबेट अहिले के पनि चलिराखेको छ भने कविता बिक्दैन भन्ने भनाइ अहिले पनि छ है। कविता नबिक्नुको कारण के हो त? म त्यतातिर गएर तपाईँको जवाफ दिन्छु। जस्तो मान्छेहरूले के भन्छ भने कविता बिक्दैन, धेरै प्रकाशकहरूले छाप्दैन थिए, नेपालय भन्ने संस्थाले कविता छाप्दैन थियो। फर्स्ट टाइम गएको वैशाखमा मेरो एउटा काव्य छाप्यो भरियाको भूगोल। अनि धेरै साथीहरूले, धेरै भाइहरूले के भने भने अब तपाईँ नछापे पनि नछाप्नुहोस्, कमसेकम एउटा त छाप्नुभयो नि भन्थे। भने मतलब कविता बिक्दैन भनेर नछाप्नेहरूको प्रकाशकहरू छन्। अब कम बिक्ने कारण चाहिँ के छ भने पहुँचको सहजता। कविता र आख्यानमा के फरक छ त भन्दाखेरि कविताले जति मञ्च पाउँछ नि, कवि गोष्ठी हुन्छ हो, आख्यानको उपन्यास गोष्ठी त उपन्यासका बारेमा छलफल होला हो, एउटा उपन्यास दुईटा उपन्यास पढिँदैन, सम्भव छैन।
वाचन सम्भव छैन।
कथा गोष्ठी हुन्थ्यो पहिले पहिले, दुई तिनवटा कथाहरू पढ्ने कुनै बेला गरेका थिए। अब त्यो थियो, बडो मुस्किलले 6-8 महिना चल्यो, त्यसपछि चलेन त्यो।
त्यो थियो चलन।
अनि त्यसपछि गएर निबन्धको छैन है, आख्यानहरूको गोष्ठीबाट सम्भावना छैन। त्यसपछि रह्यो आख्यान छापिने कुरा। उपन्यास अंश भनेर पत्रिकाले छाप्ला, तर त्यसको निरन्तर रूपमा त्यो पत्रिका फलोअप गर्ने पाठक कति होला, सम्भव होला कि नहोला हो।
सम्भव छैन।
भनेपछि हाम्रो चाहिँ के छ भन्दा कवि गोष्ठीमा पहुँच छ, पत्रिकामा कविता छापिन्छ, रेडियो टेलिभिजन कार्यक्रमहरूमा हामी पढ्छौँ हो। त्यसले गर्दाखेरि कोही मान्छेले दिनेश अधिकारी पढ्न चाहँदाखेरि उसले दिनेश अधिकारीको कविता सङ्ग्रह नै किनेन भने पढ्नै नपाउने, दिनेश अधिकारीको कविताबाट वञ्चितै हुने परिस्थितिमा कोही पनि श्रोता छैन, पाठक छैन। हो, पहुँचको सहजता छ। त्यसकारण मेरा कविता नबिके पनि पाठक वा श्रोता कहाँ पुगेको छ, होइन, माध्यमबाट पुग्छ।
अँ, कुनै न कुनै माध्यमबाट। अँ,
अब आख्यानको विकल्पै छैन नकिनिकन,
अँ,
हो। त्यो बाध्यात्मक परिस्थितिमा बिक्री भएको कुरा र स्वेच्छाले अथवा आकर्षणले बिक्री भएको कुरामा जति डिफ्रेन्सेस छ नि, कविता र आख्यानमा त्यत्तिकै डिफ्रेन्सेस छ। त्यसले अब यसलाई अर्को ढङ्गबाट हेर्नुभयो भने बिक्री भनेको के खालि पैसा मात्रै हो त? बिक्रीलाई विनिमयको अर्थमा लिनुभयो भने हो, अहिले पनि दाबीका साथ भन्छु, विनिमयको अर्थमा कविताको हाराहारीमा साहित्यको कुनै पनि विधाको विनिमय भएको छैन। स्वेच्छाले अथवा आकर्षणले मेरो कविता सुनेको छु, तर होइन एउटा कविता सङ्ग्रह त किन्छु हौ दिनेशको भनेर कसैले किन्ने भनेको आकर्षणले बिक्री हुने हो। त्यो आकर्षणको क्षमता राखेर पनि बजारमा हाराहारीमा गइराखेको छ भने हो, कवितामा रुचि घटेको अवस्था छैन।
छैन।
कवितामा दम नभएको अवस्था भए यो आकर्षण हुँदैन थियो। राम्रो कविता भन्ने सबै राम्रो कविता चल्नु नै पर्छ भन्ने छैन, होइन। जस्तो तपाईँलाई ठ्याक्कै भन्दिनँ, अहिले यो एउटा रिसाइटेसन र अभिनय सहितको रिसाइटेसनमा कविताहरू होइन, त्यो स्ल्याम पोएट्री भनेर जुन आइराखेको छ, अहिले तानेको छ मान्छे, हो।
हो,
तर त्यसको आयु कतिको हुन्छ, आयु निर्धारण गर्न चाहिँ एक दुई दशक पर्खिनै पर्छ,
एक दुई दशकले है।
है, पर्खिनुपर्छ। किनभने त्यसलाई निरन्तरता दिन्छ कि दिँदैन समाजले, पाठकले, हो। म समाजसँग कवितालाई जोडेर किन हेर्छु भने एउटा कुरा के भने त्यो मेरो दृष्टिकोण, दुईटा दृष्टिकोण म स्पष्ट भनौँ। सबभन्दा पहिले प्रगतिशील भनिएर कुनै फ्रेमभित्र राखेर जुन कविता लेखिन्छ, म त्यो पक्षमा छैन, हो।
लेखिन्छ।
किनभने त्यो साहित्य भनेको स्वतन्त्र अभिव्यक्ति हो भन्छु म, त्यहाँ स्वतन्त्रताको उपयोग नै हुँदैन। त्यसैले यो फ्रेमभित्र बसेर लेख्ने कुराको पक्षमा छैन, नम्बर एक। नम्बर दुई, त्यसैले म स्वतन्त्र, यो चाहिँ स्वतन्त्र हो, नदी जस्तो बग्नुपर्छ, होइन। एकै ठाउँमा राख्यो भनेदेखि त पानीको कुरा गऱ्यौँ भने पोखरी पनि पानी हो, नदी पनि पानी हो, तर पानीमा डिफ्रेन्सेस छ।
उहुँ, पानी होइन।
यसमा लेउ लाग्छ, त्यसमा लाग्दैन। यसमा किरा जन्मिन्छ, त्यसमा जन्मिँदैन, हो। भने प्रवाहले गति लिँदाखेरि चाहिँ त्यो सम्भावना हुन्छ। मैले फ्रेमभित्र बस्न थालेँ भने मसँग गति हुँदैन। हामी जाँदाखेरि समाजलाई छोडेर अगाडि जान सक्दैनौँ, किनभने कविता जाने नै समाजमा हो,
अह, समाज सँगसँगै जानु पर्यो कविता।
होइन। म जाने ठाउँ नै समाज हो भने म समाजलाई इन्कार गरेर कहाँ उड्छु? बादलमा। मेरो कविताको पाठक को हुन्छ? बादल, पानी? मेरो पाठक त मान्छे हो। भनेपछि म समाजमा जाने, समाजमा जाने भनेपछि मैले सामाजिक जिम्मेवारीका साथ जानु पर्यो। सकेसम्म मेरो विचारमा मेरो समयमा हुर्किएको पढेको सामान्य लेखपढ गर्न जानेको मान्छेले मेरो कविता बुझ्नु पर्यो,
अँ, सबैले बुझ्ने हुनु पर्यो।
हुनु पर्यो। सबैले बुझ्ने पनि भन्दैन, कमसेकम मेरो समयमा हुर्किएको र सामान्य लेखपढ गरेका मान्छेले बुझ्नु पर्यो भन्छु म।
अँ,
किन भन्छु भने अहिले पनि समाजमा सबैभन्दा सरल त रामायण हो नि, हो, भानुभक्तीय रामायण नै हो नि सरल। त्यो पनि नबुझ्ने मान्छे पनि त छन् नि हामी कहाँ,
अँ,
होइन? त्यसैले सरल भनेर त्यो हदसम्मको सरलता त मबाट सम्भव छैन, तर सम्भव हुने हदसम्म सरल हुने, तर कहिलेकाहीँ सरल हुन सकिँदैन।
विषयवस्तु म उदाङ्ग भएर समाजमा जान नसक्ने विषयवस्तु हुनसक्छ। मैले बिम्बको प्रयोग गर्छु, प्रतीकको प्रयोग गर्छु, होइन? त्यो कहिलेकाहीँ त्यो ठाउँहरू पनि हुन्छ। पञ्चायतकालमा हामीले धेरैजसो प्रतीकात्मक कविताहरू लेख्यौँ, किनभने त्यो परिवेशले हामीलाई दिँदैन थियो।
प्रतीकात्मक दिँदैन त्यसले।
अनि त्यसपछि म आर्मीको त्यतिखेर जतिखेर राजकाज मुद्दा लाग्यो त्यतिखेर म तत्कालीन साई नेपाली जङ्गी अड्डामा जागिरे थिएँ।
ए, यतातिर कविता लेखेर
अर्को इन्ट्रेस्टिङ पार्ट चाहिँ होइन, कवितामा म दिनेश अधिकारी लेख्ने, मेरो वास्तविक नाम दिनेश हरि अधिकारी भएको कारणले त्यही मान्छे यो हो भन्ने कुरा थाहा नभएको कारणले मेरो जागिर बच्या हो। प्रदीप उपाध्याय त्यो साउन्ड इन्जिनियर होइन, म्युजिक नेपाल उहाँहरू सबै मिलेर खोल्नु भएको थियो। अनि प्रदीपजी चाहिँ कलैयावासी, अनि कलैया जान्छु भनेपछि ए त्यहाँ दिनेश छ, यो टेप लगिदिनु भनेर मलाई एउटा क्यासेट ल्याएर दिनुभयो। थाहा पाएँ त्यो गीत मेरो रेकर्ड भएछ, यो सम्झिने मन छ भन्ने चाहिँ रेकर्ड भएको कुरो मैले कलैयामा नारायण दाइले क्यासेट पठाएपछि थाहा पाएँ। जागिरले मलाई कहिले पनि त्यस्तो सकस दिएन। अब टाइमको कुरो,
समयको कुरा,
समयको कुरो चाहिँ के हो भने पेसा र सोख एउटा मान्छेसँग सँगसँगै हुने कुरा हो, होइन? जसरी एउटा मान्छे रुन्छ त्यही मान्छे हाँस्छ पनि नि, होइन? त्यसैले पेसा एउटा कुरा भयो, सोख अर्को कुरा हो। कविता मेरो पेसा होइन, मेरो सोख हो, मेरो एकहोरो प्रेम हो।
सोको
र त्यो प्रेमका लागि समय मैले कहाँबाट बचाएँ त पठन पाठन वा लेखनका लागि भन्दाखेरि साथीहरू जागिरको समयपछि कोही अरू किसिमले रमाइलो गर्न जान्थे, छुट्टीको दिन आयो भने साथीभाइहरू तास खेल्थे होला, अर्थो गर्थे हो। मलाई 3 महिना तैँले हारेको पैसा हामी तिर्दिन्छौँ तास सिक भन्ने पनि थिए साथीहरू हो। म तर मैले जानिनँ जिन्दगीभरि, अब जानिनँ त जानिनँ, किनभने रुचि नै भएन त्यसमा। कवितालाई अलिकति समय चाहिँ लाग्छ होइन,
लेख्न।
परिवर्तनलाई अलिकति समय लिन्छ समाजले, त्यसै स्वीकारिहाल्दैन है। सामाजिक समाजको मानसिकता, समाजको स्तर, समाजको चेतनाको स्तर परिवर्तन सँगसँगै बदलिने कुरा हुन् कि यो रुचिका कुरा होइन। त्यसैले कविता अहिले पनि पावरफुल छ, अहिले पनि सर्वाधिक विनिमय हुने विधा हो र मभन्दा पछिल्लो जेनेरेसनमा पनि प्रशस्त राम्रा कविहरू आएका छन्। निचोड चाहिँ यति हो।
अहिले।